पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि बङ्गलादेशमा जुन प्रधानमन्त्री शेख हसिनाको जुन राजीनामा दिएर उहाँले चाहिँ भारत चाहिँ प्रस्थान गरिसक्नु भएको छ, भारतमा शरण लिइसक्नु भएको छ र त्यो घटनालाई हेर्दाखेरि नेपाली राजनीतिमा पनि निकै तरङ्ग आइरहेको छ। कसरी हेर्नु भएको छ यसलाई?
अब तपाईहरु राष्ट्रको चौथो अङ्गलाई धन्यवाद, नमस्कार। महत्त्वपूर्ण प्रश्न गर्नुभयो। खास गरिकन हाम्रो अध्ययनले र नेपाली सम्पूर्ण विद्वतहरूलाई यो जानकार छ कि अब जुन वाजेद, अब शेख हसिना वाजेद चाहिँ एउटा विरासत बोकेको परिवारको एउटा छोरी हुनुहुन्छ। उहाँ चाहिँ जसरी बङ्गलादेश पाकिस्तानबाट चाहिँ सन् 1971 पछि जुन घटनाक्रमहरू भए, उहाँहरूले एउटा विरासत बोकेको परिवार र त्यो बङ्गलादेशलाई महान बनाउनलाई पाकिस्तानबाट टुक्र्याउँदादेखिको विरासत बोकेको र उहाँले निरन्तर 14-15 वर्षदेखि चाहिँ बङ्गलादेशमा जुन ढङ्गले चाहिँ उहाँले शासन चलाइरहनु भएको थियो, त्यो चाहिँ एक ढङ्गले एकदम महत्त्वपूर्ण यो दक्षिण एसियाको यो चाहिँ हिन्द प्रशान्त महासागरीय क्षेत्रमा एउटा मध्यस्थताको जस्तो देखिन्थ्यो।
हजुर हजुर
त्यो कसरी पुष्टि गरौँ भन्नुहुन्छ भने जस्तो त्यहाँ अत्यन्त महत्त्वपूर्ण पूर्वाधार विकासहरू, ठुला ठुला ब्रिजहरू, त्यो इन्फ्रास्ट्रक्चरको कुराहरू चाहिँ उहाँले समन्वय गरेर भारत परस्त देखिएको, भारतीय गभर्मेन्ट चलाएको जस्तो लाग्ने, तर चिनियाहरूसँग पनि घनीभूत छलफल गरेर आर्थिक रूपमा चाहिँ चिनियातिर गएर उहाँले सरकार चलाइरहनु भएको थियो।
हजुर
त्यसमा अब हिन्द प्रशान्त महासागरीय क्षेत्रमा जसरी अमेरिकनहरूको दबदबा अगाडि आउन लाग्यो, जुन ढङ्गले अमेरिकनहरूले चाहिँ एक ढङ्गले यो साउथ एसियन क्लस्टरबाट जुन अब घेराबन्दी गर्दै विश्वमा आफ्नो दबदबालाई कायम राख्नको लागि जे जति प्रयत्न भए, जहाँसम्म अलि अगाडि आएको खबर अनुसार उहाँको पहिलो कुरा त शेख हसिना वाजेदको चुनावमा 40% भन्दा भोट खसेको थिएन र त्यहाँ लगभग 15वटा दलले चाहिँ नि विरोध गर्नुभएको थियो, बहिष्कार गर्नुभएको थियो र त्यसमा विपक्षी दलको पनि नेतृत्वहरू र दसौँ हजार सम्भवतः लाखौँमै होला त्यहाँ चाहिँ नि मान्छे जेल जीवन निर्वासनमा भोगिरहेको र प्रतिपक्षी दलको नेत्री पनि जेलमै रहेको अवस्थामा यो घटना घट्यो।
हजुर हजुर।
त्यसमा अमेरिकनहरूले पनि एउटा पोर्ट, एउटा चाहिँ नि स्पोर्ट, एउटा सैनिक अखडा जस्तो मागेको, त्यसले चाहिँ नि
के यसलाई हामीले बाहिरी शक्तिको चलखेल मान्न सकिन्छ त? कसरी?
बाहिरी शक्तिको चलखेल यकिन हुन सकेका छैन अहिले, हुन त हो नै। त्यो यथेष्ट अब कसको रह्यो, नेटो क्लस्टरधारी अमेरिकनहरूको रह्यो कि बा चाहिँ सिनो रसियन ब्रिक्सहरूको रह्यो, यो चाहिँ नि महत्त्वपूर्ण प्रश्न छ कि यहाँ खेलेको कुरा चाहिँ।
तपाईँले भनेअनुसार त त्यही देखियो नि त निष्कर्ष रूपमा त। के छ हजुर, के छ त त्यस्तै अवस्था हाम्रो नेपालको नआउला भन्न सकिने अवस्था देखिन्न नि अहिले पछिल्लो अवस्था त
अब यो बङ्गलादेशको घटनालाई लिएर नेपालमा ठ्याक्कै अन्दाज गर्न चाहिँ कठिन कहाँनिर हुन्छ भने बङ्गलादेशमा यस्तो घटनाहरू भइरहन्छन् र अहिले बङ्गलादेशको घटनामा अझै पनि तपाईँलाई जोड्छु, त्यहाँ महत्त्वपूर्ण पाटो अहिले पनि विद्रोहमै छ, देश स्थिरता भइसकेका छैन र सेनाले सम्पूर्ण जनतालाई लुटपाटमा सहभागी हुन सहयोग गरिरहेछ।
विद्रोहमै छ।
सरकारी अड्डाहरू, शेख वाजेदको चाहिँ नि विभिन्न आफन्तहरू, क्रिकेटरहरू, राष्ट्रवादी शक्तिहरू, त्यो देशको माया गर्नेहरू, जस्तो यो आन्दोलन त एउटा चाहिँ आरक्षणको कुरा थियो, देशभक्त राष्ट्रवादीपूर्ण आन्दोलन गरेर बङ्गलादेश बनाउनेहरूको लागि आरक्षण बढी भयो, त्यो हुनु हुँदैन भन्दा त्यो चाहिँ सरकार आफै पनि शेख हसिना वाजेदले घटाएर सरकारले अगाडि बढ्दा अदालतले रोकिदियो, स्टे अर्डर गर्यो।
हजुर हजुर हजुर।
त्यसपछि फेरि विद्रोह झन् घनीभूत गएपछि अदालतले यस्तो खेल्यो, त्यसले सल्टाइदियो, फेरि होइन भन्यो घटाइदियो, तर आन्दोलन त रोकिएन, विद्यार्थी आन्दोलन त घुसपेट भयो।
झन् चर्कियो, रोकिएन।
त्यहाँ अहिले पनि तपाईँको अब हिन्दूहरूको हिजो दुईटा घर जलाएर मारेको घटना पनि आयो। त्यसै गरी अब हिन्दू त नभनौँ, नेपालीहरूले हिन्दू नै हो भन्छ, तर नेपालको सनातन सभ्यता सिद्ध्याउन आएको नेपालमा चाहिँ अब त्यहाँ के भयो, इस्कोन भन्ने छ, त्यो इस्कोनको अड्डामा पनि आगजानी भएको रहेछ।
हजुर।
त्यो भावनाले त्यहाँ के देखिन्छ भन्नुहुन्छ नि, कट्टरपन्थीहरूको चाहिँ नि को लागि कसको मुभमेन्टमा सहयोग भयो भन्ने कुरा अब खुल्छ होला त्यो, किनकि स्थिर भइसकेको छैन, अहिले पनि विद्रोहमै छ, लुटपाटमै छ।
अबको अवस्था के हुन्छ होला त? त्यहाँको जुन सैनिकले जुन सैन्य शासन लागू गर्ने भने अन्तरिम सरकार लागू गर्ने भनेर चाहिँ घोषणा त गरेको, तर पनि आन्दोलन त चर्किरहेको छ अवस्था।
अब त्यो बङ्गलादेशको अवस्था भनेको अन्तर्राष्ट्रिय एकदमै यो गम्भीर। अब यसमा युरोप पनि विभाजन भयो। हजुरहरूले कसरी बुझिदिनुपर्छ भने यो हामीले नेपालीहरूले युरोपले त्यो अमेरिकन पर्सेप्सन लिगेसीलाई सम्मान गरेको देखिएन। युरोपियनहरूले प्रजातन्त्रको अलिकति कुरो गरेको छ, उसले डेमोक्रेसीको कुरा गरेको छ र प्रजातन्त्र पुनर्बहाली, मेन कुरा प्रजातन्त्रै रहने कि नरहने, सेनाले कस्तो किसिमको सरकार बनाउने भन्ने कुरा छ त्यहाँ।
हजुर हजुर
जस्तो अब फेरि त्यसमा अमेरिकनहरूको खुलेर के कुरा आयो भने अमेरिकन बहुत चतुर, जहिले संसारमा ऊ आफ्नो दबदबा राख्न चाहन्छ। हामी नेपालीहरूले पनि कुनै दिन सहयोग गरेको, महेन्द्र सरकारले दुवै हिलमा चाहिँ सदनमा छलफल गरेको, बहस गरेको हाम्रो फोटो भिडियोहरू आउँछ नि त। त्यो भएर अमेरिकन यति चतुर र चलाक छ, उसले के भनेको छ भन्नुहुन्छ भने मुख्य कुरा यो सरकार, यो जुन बहिर्गमन, शेख हसिना वाजेदको बहिर्गमन र सेनाले बनाउने सरकारमा अघोषित रूपमा अमेरिकनहरूको चाहिँ सहयोग देखिन आएको छ। हामीहरूको बुझाइमा हाम्रो साई युवा शक्ति नेपाल आज पनि हामी छलफल गऱ्यौँ, महामहिम श्रद्धेय अध्यक्ष पशुपति खड्का लगायतको हाम्रो ठुलो समूह हजारौँको सङ्ख्यामा छौँ जो उपस्थित थियौँ।
हजुर हजुर हजुर
हामी 65 जना त्यहाँ सम्भवतः केन्द्रीय अभियन्ता उभिएर यसै विषयमा हामीले छलफल गरेका थियौँ। हाम्रो छलफलको निष्कर्ष, खास गरिकन मेरो प्रस्तावनाको निष्कर्ष र हामीले नोट गरेको, हाम्रो चाहिँ नि हाम्रो मिटिङका पुस्तिकामा हामीले नोट गरेको, मेरै हातले नोट गरेको हिसाबमा चाहिँ के मैले नोट गरेको छु तपाईँलाई र हाम्रो बहुमत 65 जना सम्पूर्ण केन्द्रीय अभियन्ता साथीहरूको के मत रह्यो भन्नुहुन्छ नि, यसमा देशी विदेशी प्रतिक्रियावादी नै खेल्यो।
हजुर
त्यहाँ घटनाक्रम कस्तो भइदियो भन्नुहुन्छ भने त्यहाँको जिडिपी पर क्यापिटल इन्कम, त्यहाँको विकास, इन्फ्रास्ट्रक्चर हेर्दा 15 वर्षमा शेख हसिना वाजेदले एसियामा महान क्रान्तिकै अभियान चलाउनु भएको रहेछ।
हजुर
अब यो कुरा त के भन्दा हाम्रै मान्छे यस्तो भोका नाङ्गा निमुखा बनाइदियो, हामीलाई दरिद्र बनाइदियो अपराधीहरूले। हाम्रै मान्छे हजारौँको सङ्ख्यामा मेडिकल साइन्समा चाहिँ डाक्टर पढ्न, विद्यावारिधि गर्न त्यहाँ गइरहेछन्। यसले यही प्रमाण हेर्नुहोस् न, हामीहरूकै प्रमाण हेर्नुहोस् न, यसले के देखाउँछ भन्दा बङ्गलादेश समृद्धितर्फ थियो, सुशासनतर्फ थियो, तर त्यहाँ के घटनाहरू भए, के के कारणमा चाहिँ अवरोध आयो, अदालतले के खेल्यो, सेना खास गरिकन सेना एउटा चाहिँ अमेरिकाले स्थायी अखडा मागेको अवस्था भनेर पहिला कुरा आएको थियो।
गइरहेछन्।
यदि अमेरिकाले त्यो चतुर्याइपूर्वक खेलेको भए अमेरिका पनि त्यहाँ अखडा चाहन्छ होला। त्यो बिआरआईमा पनि चिनियाहरूको ब्रिक्स सम्मेलनपछि बिआरआईमा पनि शेख हसिना वाजेदले चाहिँ हामीलाई आर्थिक रूपमा चाहिँ उहाँले केही सहयोग लिएको, तर भारतीय प्रस्थ सरकार चलाएको हामीलाई त्यति वास्ता नगरेको भनेर त्यो हाम्रोमा जस्तो एमसिसीको काउन्टरमा बिआरआई त होइन नि त, जस्तो त्यहाँ पनि बिआरआई को उद्देश्य त मानव कल्याणकै देखिन्छ।
हजुर
उहाँहरूले चाहिँ नि वान बेल्ट वान रोड इनिसिएटिभमा चाहिँ तपाईँको विश्वमा रोड मार्फत, हवाई मार्ग मार्फत, जलमार्ग मार्फत जोडिने कुराहरू छ नि त। त्यसमा उहाँले अलिकति अवरोध गरेको हो कि भन्ने चिनियाहरूको पनि असन्तुष्टि, ब्रिक्सहरूको असन्तुष्टि हामीले बुझेका छौँ।
हजुर
हाम्रो साई युवा शक्ति नेपालको यो ठहर छ। यसकारणले हाम्रो बुझाइ के हो भन्नु भने त्यो अखडा चाहिँ कतै भूराजनीतिक अखडा बनेर सैन्य रणनीति रूपमा गएर अमेरिकनहरूको हवाई अड्डा बन्ने त होइन। कतै अब अहिले पाकिस्तान पनि जस्तो इमरान खानको अपदस्थ पनि अमेरिकनहरूले हामीले गरे हौँ भन्ने कुरा कैयौँ उहाँहरूको रिपोर्टमा आएको छ। जस्तो इमरान खानलाई अपदस्थ गरेर पनि समग्र पाकिस्तान त अमेरिकनहरूको समर्थनमा छैन। चिनियाहरूको एमसिसीको जुन कुराहरू छ उहाँहरूले कार्यान्वयन नगरिकन बिआरआईका ठुला ठुला प्रोजेक्टहरू चाहिँ पाकिस्तानीहरूले कार्यान्वयन गर्नुभएको छ। त्यो भावनाले कुन चाहिँ मित्र राष्ट्रले त्यो छलाङ मार्छ र कसले सहयोग लिन्छ भन्ने कुरा अहिले हामी यकिन गर्न सक्दैनौँ। कारण तपाईँलाई अझ पनि प्रश्न त्यहाँ अमेरिकन ऊ आफ्नो क्लस्टर चाहन्छ, एउटा चाहिँ अड्डा चाहन्छ, हवाई अड्डा। अब चिनियाहरू बिआरआई मानव कल्याणको लागि जोडिएर संसारमा विकास गर्न चाहन्छु भनेर अगाडि बढेको छ। त्यो भावनाले हजुरले कमसेकम 72 घन्टा कुर्नुपर्ने हुन्छ। 3 दिन 3 रात चाहिँ, 3 दिन 3 रात चाहिँ हजुरले कुर्नुपर्ने हुन्छ।
72 घन्टा अझै पनि कुर्नु पर्यो। अझै
त्यो हामी विस्तृत अध्ययन गर्छौँ।
त्यसपछिको निष्कर्ष के आउँछ?
हाम्रो बुझाइ चाहिँ, हाम्रो ठहर चाहिँ बङ्गलादेशले जस्तो अब श्रीलङ्काबाट सुरु भएको रिहेबिलिटेसन क्रान्ति बङ्गलादेशमा आइपुग्दा नेपाली जाति र नेपाली भाषी त 1 करोड 50 लाखभन्दा देश जोडिसके बढीले, श्रम र रोजगारको नाममा र शिक्षा र विद्याको नाममा लखटिसक्यो।
हजुर हजुर हजुर
मैले तपाईँहरूलाई निरन्तर दोहोऱ्याउँ, नेपालीले अझै पनि लखट्ने क्रम जारी छ। एयरपोर्टमा जानु भनेदेखि हजारौँको सङ्ख्यामा हाम्रो साथीहरू चाहिँ रोजगारीको नाममा निर्वासनमा गइरहेछन्।
हजुर
त्यो भावनाले तात्विक रूपमा नेपाली जाति र नेपाली भाषी नेपालभित्र छन् कि छैनन् भन्ने कुरा प्रधान कुरा रहन्छ। जे जति छौँ आमन्त्रित लगायतका यी चाहिँ जुन अङ्गीकृत लगायतका जुन अहिले यो नागरिकता विधेयकले पारित भएर आएका, यो हिसाबमा हेर्दाखेरि यहाँ पनि भ्रष्टाचारको मुद्दा, खास गरिकन भ्रष्टाचारको मुद्दालाई प्रधान लिएर, अहम लिएर यो केस चाहिँ बङ्गलादेश र श्रीलङ्काको केसले समग्र एसियन क्लस्टरबाट अब नेपाललाई छुने चाहिँ देखिन्छ इमिडिएटली।
नेपाललाई छुने देखिन्छ अबको अवस्था।
त्यहाँ किन भन्दा यो सरकार जुन बन्यो, यो सरकार बन्ने मैले निरन्तर दोहोऱ्याइरहेको छु,
अहिलेको सरकारलाई त धेरैले विश्लेषण अनुसार भ्रष्टाचारीहरू लिप्त भएको र भ्रष्टाचारीहरूलाई नै बचाउनको निम्ति बनेको नयाँ समीकरण हो भन्ने पनि टिप्पणी आइरहेको छ।
त्यो अब उहाँहरूको एक्सन ओरिएन्टेसन जुन प्रोग्रेस सरकारले दिन, डेलिभरी दिन सकेका छैन, त्यो त अब जबसम्म उहाँले जनताको जीवनमा, जनताको जीवनस्तरमा प्रत्यक्ष अहिले भर्खरै के भइरहेको छ, जनता यो काठमाडौँभित्र के कारणले बाढीजन्य भयो वर्षौँपछि, हामी खोलामा छिर्यौँ कि खोलो हामी कहाँ छिर्यौँ, त्यसको राहत र उद्धारको कुराहरूदेखि लिएर जनतालाई चाहिँ हरेक कुरा दैनिक डेलिभरी दिने कुरामा उहाँहरू चुकेको र उहाँले चाहिँ खालि उहाँहरू कसरी सल्टाउने भन्ने कुरामा चाहिँ यो भ्रष्टाचारजन्य अथवा अपराधजन्य प्रकृतिका घटनाहरू रोक्नको लागि उहाँहरूको चाहिँ एकता भएको छ भन्ने कुरा त बुझिन्छ।
हजुर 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 हजुर
तर उहाँहरूले चलाउनु भयो नि, उहाँले जुन चिजहरू चलाउनु भयो, केही गर्छु भन्नेहरूलाई, केही उदाहरणीय कामहरू गर्नेहरूलाई, हिजो अन्धकारमा भएको नेपालीहरू साराका सारा लोड सेडिङमा थियो, साराका सारा तपाईँको अहिले काठमाडौँमा हेर्नुहोस् न, बर्खा लाग्यो कि नाक तोनेर हिँड्नु पर्थ्यो हामीले, होइन?
थियो नि, हिजोको दिनको अवस्था विगतलाई हेर्दा त थियो नि।
त्यो यस्तो अप्ठ्यारो थियो। बालेनले कमसेकम फेरि पनि सिस्डोलमा के गरिरहनु भएको छ, बञ्चरी डाँडामा के गरिरहनु भएको छ, दीर्घकालीन बाटोघाटो बन्यो कि बनेन, त्यो कुरो अर्को कुरा सरकारले सहयोग गर्ने कुरा हो।
हजुर ठिक छ, जुन हजुर ठिक छ, हामी एकैछिन त्यतातिर जानेछौँ।
तर बालेनले गरेको काम त राम्रो थियो नि, कैयौँ कामहरू।
जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने जिन्दगी भ्रष्टाचार गर्दिन भन्ने कुरा एउटा उहाँले पनि अभिव्यक्ति दिनुभएको छ होइन। तर उहाँले के भन्नुभयो भने भ्रष्टाचार गर्नेहरूको अनुहारै हेर्न चाहन्न भन्नुहुन्छ, तर मन्त्रीमण्डलमा सबै भ्रष्टाचारमा मुछिएकाहरू गएका छन् होइन। उहाँले अँगाल्दाखेरि चाहिँ आँखा नहेरेर अनुहार नहेरेर अँगाल्नु हुने रहेछ है।
अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई पहिलो कुरा त यो वैश्विक भूराजनीतिले उहाँ प्रधानमन्त्री बन्नु हो, यति कुरा नेपाली जनताले बुझिदिनु पर्यो।
हजुर हजुर
यो विश्व भू राजनीतिको टकरावकै कारणले यो प्रधानमन्त्री पुष्पकमल दाहालको सरकार डिजर्भ भयो।
हजुर
तपाईँलाई त्यहाँ जोडौँ, जस्तो उहाँहरू चिनिया उपविदेश मन्त्री र चिनिया सचिव लिएर एउटा चाहिँ एमसिसी जसरी अगाडि बढाउनु भएको छ उहाँहरूले संसदबाट, त्यो पनि चाहिएन हामीलाई, एमओयु गरौँ, हामी आर्थिक उन्नतिको लागि र नेपाली जातिको भाग्य र भविष्यको लागि हामी सहयोग गर्छौँ भनेर उहाँहरू चाहिँ बिआरआईको चाहिँ एक ढङ्गले छलफलमा हुनुहुन्थ्यो, उहाँहरू एमओयु गर्दै हुनुहुन्थ्यो।
हो
बिआरआईको एमओयु भएको छैन, संसदमा तुरुन्तै छलफल भइसकेको थियो माननीयज्यूहरूको।
भइसकेको थियो।
त्यो भावनाले चिनिया पक्षधरलाई पनि कन्भिन्स गरेर केही रकम ल्याएर देशमा चाहिँ ऋण मात्रै होइन, एक्जिट बैङ्कहरूका ग्रान्ट सफ्ट लोनहरू पछि गएर चाहिँ ग्रान्टमै रूपान्तरण हुने, हाललाई चाहिँ प्रोग्रेस दिनुपर्ने कैयौँ बिआरआईको प्रोजेक्टहरू अगाडि बढेर एमओयु हुने क्रममा सरकार ढलेपछि यसलाई प्रष्ट नेपालीले बुझिदिनु पर्यो, यो वैश्विक भूराजनीतिले बनाएको सरकार हो। टकराव यस्तो अवस्था थियो, कैयौँ कुराहरू यहाँका चाहिँ महामहिमहरू निर्वाचनमै जानुपर्ने, कैयौँ केसले चाहिँ निर्वाचनमा जानुपर्ने अवस्था थियो।
हजुर हजुर
त्यो भावनाले उहाँहरूले सरकार बनाइसकेपछि भ्रष्टाचार रहित भ्रष्टाचार गरिदिन्न भन्नु त यो हास्यास्पद हो। यो त गोएबल्स भन्छ नि, यो हजुरलाई हिटलरको सञ्चार मन्त्री थियो कि गोएबल्स, त्यसले हजार पटक झुट बोल्नुहोस् सत्य साबित हुन्छ भन्नुहुन्थ्यो।
उहाँले त अनुहार पनि हेर्दिन्न भन्नुहुन्छ।
त्यस्तै यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूहरूको यो गठबन्धन सरकारले भ्रष्टाचारलाई निवारण गर्छु, भ्रष्टाचारलाई न्यूनीकरण गर्छु, हामी भ्रष्टाचार गर्दैनौँ भन्नु चाहिँ अपमानजनक हो।
न्यूनीकरण गर्छु।
बरु पृथ्वीनारायण शाहको लिगेसीमा आएर भ्रष्टाचारको लागि भ्रष्टाचारको पैसा दिने, घुस लिने, घुस दिने दुवैलाई दण्ड गर्नको लागि यत्रो फाइलहरू खुलेका छन्। कैयौँ नारायण काजी श्रेष्ठीहरूले स्वतन्त्र पार्टीले खोलेको फाइलमा जाउँ न, अहिले
हजुर जुन प्रचण्ड सरकारले खोलेका र अनुसन्धान पूर्व गृहमन्त्री रवि लामिछाने अनुसन्धानमा रहेका व्यक्तिहरूलाई चाहिँ अहिले पुरस्कार दिएको छ,
अनुसन्धानमा रहेका पाइपलाइनमा पुरै तत्काल छानबिन गरौँ न, खोइ त छानबिन गरे ती त मान्छे पाइपलाइनमा रहेका मुद्दाका अधिकृतहरूले त उहाँहरूले त निलम्बन गर्नुभएको छ, उहाँले सरुवा गर्नुभएको छ, काम दिनुभएको छैन भन्ने नै हो भने त्यस्तो वैश्विक भ्रान्तिमा हो।
तर पुरस्कार दियो त यहाँ त गर्नुभएको छ।
यो प्रचण्ड को सरकारको पालामा सचिवज्यू हुनुहुन्थ्यो, जो मुख्य सचिव, उहाँले एक ढङ्गले निलम्बन जस्तै गरे हो नि त, उहाँले धरौटी जस्तो पैसाको राख्नु भएको छ नि। भनेपछि त्यो सरकारमा त स्वयं सरकारमा सहभागी हुनुहुन्छ नेपाली काङ्ग्रेस पनि, नेकपा एमाले पनि।
हजुर
जब प्रचण्डलाई समर्थन गरेर सहयोग गरेर सरकार चलाउनु भएको छ, उहाँहरूले चाहिँ नि मुख्य सचिवलाई उहाँहरू आफै दण्ड गर्नुहुन्छ कि यहाँ निजामती कर्मचारी मात्रै फटा हो? निजामती कर्मचारी सम्पूर्णलाई उहाँहरू काम विवश बनाएर फाइल लेख्न बाध्य गराउनुहुन्छ। हुनु नपर्ने हुन नहुने फाइलहरू नेगोसिएसन गरेर भिगो गरेर उहाँहरू लेख्न लगाउनुहुन्छ। अनि निजामती कर्मचारीलाई मात्र ब्लेम लगाएर चाहिँ मुख्य सचिवलाई उहाँहरूले दण्ड गरेकै हो नि, धरौटी गरेको। त्यो भावनाले निजामती प्रशासन यो अहिले यिनीहरू यो पार्टी विरुद्ध सरकार विरुद्ध उहाँहरूको पर्सेप्सन गइसकेको छ। यो देशमा निजामती कर्मचारीले विद्रोह गर्नेवाला छ। निजामती कर्मचारी यो देशमा विस्फोट भयो भने सिर्जना हुन्छ।
विद्रोह हुनेवाला छ, त्यो अवस्था सिर्जना हुन्छ।
निजामती कर्मचारी प्रशासन यो देशको सच्चा देशभक्त नागरिक सम्पूर्ण देशभक्तहरूले यस्तो अभियान चलाउँछन् भ्रष्टाचारको विरुद्धमा। स्वयं निजामती कर्मचारी यो फाइल लेख्दिन, खबरदार यो अपराधी दुष्ट फलानु फलानु मान्छेले मन्त्री परिषदमा आएर हामीलाई यस्तो काम गरे भनेर अब निजामती कर्मचारी विस्फोट हुन बाँकी छ।
हजुर
यो स्थिति तपाईँलाई भन्छु, मुख्य सचिव जब सरकार फटा, सरकारले लगाएको काम मुख्य सचिवले गर्ने हो, लेख्ने हो, मलाई चाहिँ तपाईँको धरौटीमा उहाँहरूले त्यो भावनाले यो भयावह स्थिति नै हो। अब यहाँ क्रान्ति हुँदा भ्रष्टाचार विरुद्धको क्रान्ति हुन्छ र देशभक्तहरूलाई
हेर्नुहोस् त, हिजोका दिनमा प्रचण्ड सरकार हुँदाखेरि जुन सहकारी ठगलाई छानबिन गर, सहकारी ठगलाई कारबाही गर, जीबी राई खोइ जीबी राई ले भन्ने हिजोका दिनमा चाहिँ संसदमा उफ्रिने 3-3 महिनासम्म संसद अवरोध गर्नेहरू आज कुन दुलोमा पस्यो होला, कता गए तिनीहरू? आज त सूचना लेख्न थाल्ने अवस्था सिर्जना भइसकेको छ, खै तिनीहरू कता गए भनेर।
अब राई माइलोले गाउँ छोड्यो भने जस्तो उहाँहरूले यदि रविलाई त्यस्तो आरोप लाउनुहुन्छ स्वतन्त्र पार्टीलाई भने, स्वतन्त्र पार्टीले भन्दा त उहाँहरूले बढी पैसा खाएको देखियो।
अहिले त संसदीय छानबिनले 26 जना सहित रवि लामिछाने सहित छानबिन गर्ने भनेर राखेको छ।
यहाँ त यदि जीबी राई किन ल्याउनु भएन त? ल अब ल्याए हुन्न। अहिलेको महामहिम उपप्रधान के अरे गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, रमेश लेखक उहाँले गरे हुन्छ नि त, तत्काल ल्याए हुन्छ नि त।
गृहमन्त्री रमेश लेखक
त्यो भनेको स्वतन्त्र पार्टी मात्रै होइन, स्वतन्त्र पार्टी मात्रै होइन, यसमा सबै पार्टीले जीबी राई जस्ता मान्छे उत्पादन गरेका छन्।
जुन विपक्षमा हुँदाखेरि त खुब टिपाटिप्पणी गर्नुभएको थियो।
यो नीतिगत भ्रष्टाचार हो। यो सहकारी जन्य काममा ठग्नलाई पहिलो कुरा त उहाँहरूले नियमन गरेर नियम कानुनै बनाएर स्थानीय तहमा लगाउनु भएको छ उहाँहरूले।
हजुर।
पहिलो कुरा नियम कानुनले नै उहाँहरूले चाहिँ अपराध जन्य काम गर्न छुट दिनुभएको छ। कैयौँ मान्छे तपाईँको चाहिँ नि झुन्डेर मरेका छन्, आत्महत्या गरेका छन्। मेरै दोलखा जिल्लामा एकदम राम्रो योग्य तपाईँको चाहिँ यो स्वास्थ्य फिल्डमा काम गरेको एउटा साथी चाहिँ नि हाम्रो दाई हुनुहुन्छ, मभन्दा मेरो दाईको साथी, उहाँ झुन्डेर मर्नुभयो, कपिल मणि नेउपाने, कपिलजी। त्यो भावनाले कस्तो हुन्छ भने यो एमाले, काङ्ग्रेस, माओवादी सबै मान्छे मिलेर नीतिगत रूपमा भ्रष्टाचार गरे हो यो सहकारी काण्ड चाहिँ। पहिलो कुरो सहकारी हेर्नुहोस्, यसलाई चाहिँ ठुलै चाहिँ आयोग बनाएरै यसलाई चाहिँ जनस्तरको आयोग बनाउनुपर्छ, होइन?
अहिले संसदीय छानबिन समितिले रवि लामिछाने।